Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँहरूको अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी हरेक दिन हरेक कथीका साथ कुराकानी गर्ने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले एकजना गायकलाई निम्ताएको छु। उहाँ हुनुहुन्छ सुगम क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ गायक तथा सङ्गीतकार ध्रुव विष्टको। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ ध्रुवजी, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम
के छ आजभोलि व्यस्तता?
ठिकै छ, धेरै पनि होइन तर अलिअलि एल्बमको
देखिरहेको छ हामी अलिकति व्यस्त व्यस्तै भइरहेको चाहिँ।
होइन, त्यति साह्रो नै होइन, तर अलिकति प्लेब्याकको कामहरू अनि मुभीहरूको सँगै अहिले दुई तिनवटा गीतहरू आउँदैछ एल्बम,
पछिल्लो समयमा चलचित्रका गीतहरूमा अलिकति होइन व्यस्तता बढिराखेको छ भनौँ। पछिल्लो समयमा
धेरै थोरै।
व्यस्तता एउटा रेकर्डिङकै क्रममा कार्यक्रममै होला।
त्यही नै हो प्रायः। अब रेकर्डिङ काठमाडौँमा बसिरहँदा त अब त्यही त हो नि, रेकर्डिङको कामहरू भयो अनि बाहिर प्रोग्रामहरूको त अब चाहिँ स्पेसली अब आयो मौसम प्रोग्रामहरूको, बाहिर हिँड्ने महोत्सवहरू, अब सानोतिनो प्रोग्रामहरू अन्य पनि ठिकै छ, त्यस्तो धेरै पनि होइन तर छ अलिअलि।
महोत्सवको होइन व्यस्तता केही हदसम्म व्यस्तता बनाइराखेको छ भनौँ।
हजुर
काठमाडौँको बसाइ सहजै छ है?
एकदम ठिक छ, रमाइलो छ।
ठिकै छ। कति वर्ष भयो यो क्षेत्रमा रमाइलो गर्दै आएको?
धेरै भएको छैन मेरो, त्यही 4 वर्ष जति हुन थाल्यो होला, 4-5 वर्ष काठमाडौँ आएको। त्योमा चाहिँ अब 2 वर्ष त पढाइ अनि क्लास, म्युजिक क्लासको लागि ठिक हुन्थ्यो। स्पेसली निरन्तरता दिँदै एकदम स्ट्रगलमै लागेको त 2 वर्ष 3 वर्ष हुन थाल्यो।
ओहो, धेरै पनि भइसकेको रहेनछ है। 2-3 वर्ष भनेपछि त आत्तिनुपर्ने छैन भनौँ।
छैन छैन एकदम छैन, आत्तिनु पर्ने त चिजै छैन।
कति भयो तपाईँका गीतहरू बजारमा ल्याउनु भएको यो 2-3 वर्षको पिरियडमा?
मेरो पहिलो एल्बम प्रयास भन्ने एल्बम, प्रयत्न एल्बम पहिला आएको थियो। त्यसपछि फाटाफुटा मुभीहरूको गीतहरू मैले सुरुमै गरेँ, तर कतिपय मुभीहरू रिलिज भएको छैन। तर एल्बमभन्दा पनि मेरो मुभीहरूको काम छ बढी पछिल्लो समय। र अहिले चाहिँ रिसेन्टली एल्बम अनि आफू पश्चिमको भएको कारणले पनि एउटा पश्चिमेली गीत पनि ल्याउँदैछु, त्यही भएर छ।
पश्चिम त भनिहाल्नुभयो, पश्चिम टिकापुरमा है तपाईँ?
हजुर, सुदूरपश्चिम टिकापुर,
टिकापुरमै जन्मिनुभयो त्यतै?
उतै जन्मियो, उतै हुर्कियो, तर बाल्यकालमा इन्डिया पनि गइयो, इन्डिया पनि बसियो है सानो छँदा, तर पछि स्टडी पनि यतै आएर भयो।
यो साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँ कसरी प्रवेश गर्नुभयो? सानैदेखि गीत गाउने एउटा त्यो किसिमको वातावरण थियो कि तपाईँको प्रवेश चाहिँ कसरी भयो?
मेरो बुवाले गीत गाउनुहुन्छ, एकदम एकदम राम्रो गाउनुहुन्छ। सायद बुवाको त्यो गुण ममा सरेको थियो होला। सानै छँदादेखि नै गीत सङ्गीत गाउन मन, गीत सङ्गीततिर बढी आकर्षित नै थिएँ म। अनि सँगै बुवाहरूको पनि त्यो व्यवहारले योसँग योतिरको यो प्रतिको मतलब म्युजिकप्रतिको मेरो लगनशीलता देखेर होला या ममा त्यो कुराहरू देखेर होला, उहाँहरूले पनि एउटा सही एउटा रेस्पोन्स दिनुभयो र यो माहौलमा भिज्न सजिलो भयो मलाई, त्यही कारणले चाहिँ।
पारिवारिक माहौल भनौँ, एउटा बाबाको एउटा होइन एउटा सपोर्ट भनौँ, एउटा बाबाले नै आफै पनि गीतप्रति रुचि भएको कारणले गर्दाखेरि पनि छोराले पनि यही क्षेत्रलाई अँगालोस् भन्ने भएको हो।
एकदम एकदम उहाँले सायद यो फिल्डमा नगर्न सकेर होला, आफूले आफू लाग्नु भएन, इन्डिया बस्नुहुन्छ, उहाँबाट भ्याउने कुरा पनि भएन आफ्नो जबको सिलसिलामा।
भएन।
ममा त्यो कुरा देखेर होला सायद मैले पुरा गरौँ सोच्नु भयो होला, सोच्नुभन्दा पनि उहाँले त्यही चाहनुभयो भनौँ न, त्यही भएर मलाई सहज नै भयो त्यो फिल्डमा भिज्नलाई।
घर परिवारको जे होस् सपोर्ट राम्रै छ भनौँ होइन?
एकदम
एउटा हरेक मान्छेको अगाडि बढ्नको लागि जसरी एउटा सपोर्ट चाहिन्छ नि, फ्यामिलीको सबैभन्दा ठुलो सपोर्ट हुनुपर्छ, त्यसै गरी तपाईँलाई छ।
फ्यामिलीको सपोर्ट, एकदम त्यो सपोर्ट र सम्पूर्ण मिडियाकर्मी अग्रज उहाँहरूको सहयोगले नै त हो नि यहाँसम्म अहिले थोरै समयमा।
सुरुवातीमा फ्यामिलीको सपोर्ट चाहियो, त्यसपछि एउटा मिडियामा आइसकेपछि मिडियाहरूको सपोर्ट चाहियो, ओभरअल सबैको सपोर्टले नै हो साहित्य माथि पुर्याउने है।
एकदम एकदम।
कार्यक्रम रेकर्डिङका क्रममा व्यस्त आफ्नो ठाउँमा हुनुहुन्छ होइन? कलाकारिता क्षेत्रमा पनि 2-3 वर्ष मात्रै भयो तपाईँ यो क्षेत्रमा लाग्नु भएको। ठ्याक्कै सङ्ख्यात्मक कुरा गर्ने भए कति जति पुगे तपाईँका गीतहरू?
मैले पछिल्लो समय मुभीहरूको गीत र अहिले आइरहेको गीतहरू र म पहिलो एल्बमसँगै कुराहरू जोड्ने हो भने लगभग त्यो 2 दर्जन जति भयो होला।
2 दर्जन जति गाइसक्नु भएको छ,
गाइसकेँ। त्योमा केही केही सङ्गहरू मात्र रिलिज भएको छ र बाँकी सबै हुने क्रममा छ, अब एकदमै आउने क्रममा छ हजुर।
आउने क्रममा छन् भनौँ होइन। तपाईँको स्वर कति राम्रो छ, कति मिठो छ होइन, कति बोल्ड छ भन्ने कुरा हामीलाई थाहा छँदैछ, इभन मलाई थाहा छँदैछ। यतिखेर Like Nepal .com प्रस्तुतिमा रमाइलो कुराकानी गर्नको लागि रमाइलो बसाइमा आज हामी माझ हुनुहुन्छ ध्रुव विष्टको।
Thank you.
अब यति धेरै कुरा गरिरहँदाखेरि अब प्रत्यक्ष स्वर त सुन्ने नै परिहाल्यो होइन।
एकदम अवश्य,
सुरुवातीमै छौँ, एउटा मिठो गीत जाओस् न हाम्रो दर्शक श्रोताको लागि।
एकदम एकदम। मेरो अहिले चाँडै रिलिज हुँदैछ जादुगर मुभीको गीत, जादुगर टु जोकरको, जुन युट्युबमा रिलिज पनि भइसकेको छ। पछिल्लो समय त्यो गीतले मलाई स्टेज चढ्न र पछिल्लो समय अन्य गीतहरू मैले प्लेब्याक मुभीहरूको गीत पाउनुमा ठुलो हात छ त्यो गीतको पनि, तिम्रो जिरो फिगरले। थोरै मदहोस बनायो, घायल बनायो, भोक प्यास मेटायो, निन्द्रै उडायो, मदहोस बनायो, घायल बनायो, होसै उडायो रे तिम्रो जिरो फिगरले, हो तिम्रो स्लिम फिगरले।
ओके सर।
भोक प्यास मेटायो, निन्द्रै उडायो, पागल बनायो रे तिम्रो एकै नजरले, हो तिम्रो एकै नजरले, तिम्रो जिरो फिगरले, हो तिम्रो स्लिम फिगरले। Thank you.
एकै नजरले, स्लिम फिगरले, जिरो फिगरले भन्न त तपाईँले गीतमा त भनिहाल्नुभयो, तर कसको फिगर देखेर हो तपाईँ यति धेरै अट्र्याक्सन हुनुभएको?
जिरो फिगरले होइन, कसैको फिगर भन्दा पनि पछिल्लो समय मार्केटको माग भन्छु म त यो कुरालाई, यस्तो गीतहरू चलिरहेको हुन्छ। यो गीत मेरो आफ्नै कम्पोज पनि हो त्यो मुभीको, जसमा हाम्रो सुगम दाई, कमलजी, कमल खत्री अनि टङ्क बुढाथोकी दाई, सिनियर दाईहरूले गर्नुभयो। त्योमा एउटा गीत गर्ने मैले अवसर पाएको थिएँ र
एकदमै आशा लाग्दो गीत छ, एकदमै राम्रो छ पक्कै पनि।
एकदम thank you so much, सबैले मन पराइदिनु भएको छ।
गीतको जुन कम्पोजिसनको कुरा गरौँ होइन, त्यसै गरी अहिलेको ट्रेन्ड अनुसारको जुन चल्ने शब्दहरू, त्यही शब्दहरू, त्यही कम्पोजिसनलाई तपाईँले न्याय गर्नुभएको छ।
त्यति भन्दैन म thank you so much होइन, मैले आफै भन्दा पनि सुन्नेलाई भनिदिँदा मलाई थाहा हुन्छ कि सायद मैले न्याय गरेछु गरिनँ।
सुन्ने जुन
आशा छ भोलिका दिनमा योभन्दा पनि बेटर गर्न सकौँ।
पक्कै पनि त्यसको लागि तपाईँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद।
यति राम्रो स्वर छ, एकदमै यो गड गिफ्टेड त आफ्नो ठाउँमा छँदैछ, यसलाई अलिकति माझ्नको लागि कतिको सङ्घर्ष गर्नु पर्यो, सब क्लासहरू के के गर्नुभयो?
हजुर एकदम, म सानैदेखि मलाई म्युजिकमा इन्ट्रेस्ट मैले भनिहालेँ। इन्डिया आउँदाखेरि पनि त्यो माहौलमा भिज्ने धेरै कोसिस गरियो, मतलब सिक्ने कुराहरूमा। सँगै टिकापुर आइसकेपछि उताबाट त्यता गुरु हुनुहुन्छ हाम्रो शिशिर साधक, उहाँसँग पनि मैले 2-3 वर्ष क्लास गरेँ। त्यसपछि जब एसएलसी पछि काठमाडौँ आएँ, 32 पुतलीमा यता गौशाला नेपाल म्युजिक स्कुल, त्यहाँ पनि म 2 वर्षको क्लास लगाइसकेपछि फेरि सरको घरमा उहाँको माहौलमा अलि भिज्न सकिएन या टाइममा हरेक कुराहरू हुन्छ नि स्कुलमा र हाम्रो ट्युसन क्लासमा फरक पर्छ नि त त्यो कुराहरूमा, त्यही सायद त्यही भएर होला मलाई पनि कहिलेकाहीँ टाइमको त्यो पनि हुन थाल्यो प्रब्लम पनि।
पक्कै पनि हो।
सरको घरमा जाँदा एउटा टाइमिङ हुन्छ, त्यही भएर म हाम्रो प्रभुराज ढकाल सर मलाई उता पनि उहाँले नै सिकाउनु भयो हो म्युजिक स्कुल 32 पुतलीमा पनि, पछि सरको घरमा भएर पनि सिकियो। अहिले नै सिकिरहेको छु, सिक्ने क्रम सकेको छैन।
पहिला इन्स्टिच्युटमा सिक्नुभयो, त्यसपछि होम ट्युसन जस्तो गरेर एउटा होम क्लास लिनुभयो है।
त्यसपछि सरको घरमा एकदम होम ट्युसन गरेर सरको घरमै पनि गइयो। एकदम
भनेपछि यति राम्रो स्वर बन्नुमा एउटा त्यो किसिमको रियाज, त्यो किसिमको निरन्तरता पक्कै पनि रहेछ।
एकदम एकदम उहाँहरू बिना त अधुरो नै छु,
पक्कै पनि। यति धेरै प्रतिस्पर्धा छ तपाईँले देखिरहनु भएको छ, हरेक दिन हरेक रात भनौँ होइन, दिनौँ दिनौँ नयाँ नयाँ एउटा गायक गायिकाहरू निस्कने क्रममा छ। तपाईँ आफै पनि एउटा राम्रो कम्पोजर हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ। यो प्रतिस्पर्धामा कतिको सहज छ अगाडि बढ्नको लागि?
एकदम गाह्रो नै छ। र अर्को कुरा जहाँ प्रतिस्पर्धा हुँदैन त्यहाँ मजा पनि भएन, मजा पनि आउँदैन।
मजा आउँदैन, डेफिनेटली।
अनि जब हामी नेपालमा पहिले नेपाली मिडिया, नेपाली इन्डस्ट्री त्यति विकसित छैन भन्थ्यौँ है, किनभने त्यहाँ कम्पिटिसन थिएन, म त यसरी बुझ्छु होइन, कम हुनुहुन्थ्यो किनकि नेपाली मिडियामा पैसा छैन या जीविका चल्दैन भन्ने पनि एउटा सबैले सुनिरहेको हुन्थ्यो।
डेफिनेटली।
हामी गीत सङ्गीतप्रति इन्ट्रेस्ट थियो, गाउँथ्यौँ, त्यतिखेर हामी सुनिरहन्थ्यौँ। जहाँ कम्पिटिसन हुन्छ त्यहाँ नयाँ सिर्जनाहरू आउँछ, नयाँ चिजहरू आउँछ। हामी एउटै सर्कलमा त चलिरहँदा एउटै प्याटर्न गीतहरू चल्छ, नयाँ आउँदा अभियसली नयाँ चिज आउँछ नि। अनि अर्को कुरा पुराना हामीभन्दा सिनियर दाईहरू, हामीभन्दा नयाँ आउनेहरू हुनुहुन्छ, त्यो बिचमा नयाँ आउँदा नयाँले नयाँ चिज गर्दा पुरानोले पनि त आफूलाई डेभलप गर्छ।
अटोमेटिकली अटोमेटिकली।
एकदम मेहनत गर्नुहुन्छ, त्यसले गर्दा नयाँ चिज हुन्छ र नेपाली सङ्गीत माथि जान्छ। त्यसले म सकारात्मक नै लग्छु, तर गाह्रो चाहिँ गाह्रो नै छ।
गाह्रो न
नयाँ आइरहँदा अपडेट भइरहँदा त आफू अपडेट हुन जरुरी छ, एकदम
जरुरी छ। त्यो किसिमको जसरी समय चेन्ज हुन्छ, जसरी ट्रेन्ड चेन्ज हुन्छ, त्यसैलाई आफूलाई पनि परिवर्तन गर्न चाहिँ जरुरी छ।
जरुरी छ, एकदम
त्यसमाथि अब पश्चिमका मान्छेहरू त सोझा हुन्छन् रे होइन? होइन, कतिको सोझो हुनुहुन्छ तपाईँ?
एकदम। म सोझो नै छु जस्तो लाग्छ
यसो हेर्दाखेरि त कपाल पनि केटी स्टाइलले बाँध्नु भएको छ होइन, सबै कुरा यसो हेर्दाखेरि सोझो चाहिँ लागेन है हामीलाई।
होइन, कपालले त्यस्तो सोझोहरू नसोध्ने कुरा आउँदैन होइन।
ल हेर्नुहोस्, कपालमा छ, घाँटीमा पनि त्यस्तै, अब हातमा पनि हेरौँ यसो झट्ट हेर्दाखेरि पनि ट्यापे ट्यापे टाइपको हुन्छ नि, अलिक पप गीतहरू गाउने टाइपको हुन्छ नि, रक स्टाइलले
कस्तो भन्दा अब लगाउने र खानपिन लहनसहनले त त्यो कुराहरू त झल्काउँदैन, तर नर्मली हामीले देख्दा कसैलाई देख्दा त्यही नै सोध्छौँ।
झट्ट हेर्दाखेरि।
तर पनि स्टाइल जे पनि गरौँ, जस्तो पनि गरौँ, मन सफा हुन जरुरी छ।
यो कपाल यसरी बाँध्नुको अनि यसरी पाल्नुको रहस्य चाहिँ के छ, केही खास छ यसमा?
त्यस्तो त स्पेसली त के पनि होइन, त्यस्तो केही पनि होइन।
हेयर स्टाइल पनि खतरा गर्नुभएको रहेछ होइन?
मेरो कर्ली कपाल छ, मलाई कपाल बाँध्न पहिलेदेखि मन लाग्छ। म सानैदेखि स्कुल पढ्दा पनि स्कुलमा सरहरूले पनि मलाई एकदम यो कुरामा चाहिँ कहिले नि गाली पनि गर्नु, म पाल्थेँ।
सानैदेखि कपाल तपाईँ बाँध्नु?
म सानो कस्तो भने स्कुलमा पनि प्रायः सरहरूले रिसाउनुहुन्छ, कराउनुहुन्छ नि, मलाई कराउनुहुन्थेन।
ओ।
म स्कुलमा पनि गीत गाइरहने, मेरो त्यो ह्याबिटले होला सरहरूले माया पनि गर्नुहुन्थ्यो मलाई। स्कुलमा पनि कहिले कपाल काट्न फोर्स गर्नुहुन्थेन। अब अहिले पछिल्लो समय आएर मेरो त यस पनि धेरै भएको छैन, म बच्चा देखिन्छु पनि। कतिपय ठाउँमा अझै पनि गीत गाउन, गीत सुन्दा तपाईँले नै गायो होला भन्छ, कस्तो फुच्चे छ यार भाइ तिमी भन्ने हुन्छ होइन। त्यही भएर पनि अब एउटा गेटअप पनि इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ कतिपय कुराहरू
यसो झट्ट हेर्दाखेरि केही न केही त बसोस् न उसको दिमागमा होइन,
सायद।
त्यही कारणले पालिरहनु भएको छ भनौँ।
म 2066मा सुपर आइडल कम्पिटिसनमा विनर भएको थिएँ, सुदूरपश्चिमाञ्चल आइडल कम्पिटिसनमा। त्यतिखेर मेरो कर्ली कपाल थियो। मलाई नामले भन्दा पनि मेरो कपालले उहाँहरूले गर्नुहुन्थ्यो कि चिन्नुहुन्थ्यो, त्यो कपालवाला भाइ छ नि भन्ने एउटा पहिचान पनि बन्दो रहेछ जस्तो लाग्छ मलाई।
चिन्नुहुन्थ्यो।
त अब कपालले मात्र हुने होइन, स्टाइल, हेयर स्टाइल अनि स्टाइल गरेर मात्र हुँदैन, हरेक कुराहरू चाहिन्छ, सृजना चाहिन्छ होइन, रियाज चाहिन जरुरी छ। त्यो बाहेक रूपमा आफूलाई मेन्टेन गर्नु पनि जरुरी हुन्छ जस्तो लाग्छ
त्यो पक्कै पनि हो, आफ्नो एउटा स्ट्यान्डर्ड मेन्टेन चाहिँ हुनैपर्छ। जुन किसिमको तपाईँ पहिचान, अब तपाईँले लाइक अरू जस्तो नर्मल हेयर कट गर्नुभयो भने पनि कस्तो असहज टाइपको होइन, अरूले पनि ए पहिला यस्तो झट्ट चिन्न पनि गाह्रो हुन्छ होला।
सायद।
हामीलाई त यस्तो यति लामो कपालहरू स्याहार्ने कति गाह्रो हुन्छ, तपाईँ केटा मान्छे भएर पनि सहजै लागिरहेछ है।
ठिक छ, अब आफूलाई मनपर्ने कुराहरूको लागि त के सहज र गाह्रो कुरै आउँदैन नि होइन।
पक्कै पनि हो। अब साङ्गीतिक क्षेत्रका कुरा त छँदैछन् होइन, आफ्नो पर्सनल एउटा रमाइलोका कुराकानी पनि छँदैछन्। फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
मेरो रिसेन्टली अब सायद पुस महिनामा रिलिज हुन्छ, एउटा एल्बम गीत आउँदैछ। कम्पोज हाम्रो भीम विशीजीको, शब्द सङ्गीत उहाँकै, अनि हाम्रो फिमेल सिङ्गर सरू गौतमजी हुनुहुन्छ, अनि हाम्रो प्रड्युसर कुमार कटवाल दाई, उहाँको त्यो एउटा प्रोजेक्टमा मैले गाउने अवसर पाएको छु, जुन चाँडै आउँदैछ, धेरै आशलाग्दो गीत छ। र तपाईँ हामीले सानो छँदा एक दुई क्लासमा शब्दहरू समावेश छ त्यो गीतमा, म त्यो थोरै सुनाउँछु तपाईँहरूलाई। चरी चुच्चे छ त्यो रूपै कडा छ, लोभी पापी मन हेर कति छाडा छ। चरी चुच्चे छ त्यो रूपै कडा छ, लोभी पापी मन हेर कति छाडा छ। कालो चस्मा लाउने मैया मुटुमै बस्यो, वरिपरि धाउने ठिटो दिलैमा डस्यो। काग्दा जै काग्दा जै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यो चलिदेऊ। काग्दा जै काग्दा जै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यो चलिदेऊ। Thank you.
यो पनि मुभीकै गीत हो र?
होइन, यो चाहिँ हाम्रो एल्बमको हो। चाँडै भिडियोको तयारी भइरहेको छ, पुस महिनाको 10-15मा रिलिज हुन्छ होला।
अहिलेको जेनेरेसनलाई रुचाइने खालको स्टेज प्रोग्रामको लागि एकदम राम्रो हुने खालको गीतहरूलाई नै फोकस गर्नुभएको छ।
एकदमै यो एकदम स्टेज अनि न्यू जेनेरेसनलाई, किनकि हामी नयाँ आइरहेको हो होइन, अग्रज पहिलेकाहरूले यो गीत गाउनुहुन्न पनि छैन, उहाँहरूले पनि अपडेट हुन जरुरी छ। र हामीलाई नेपाली कलाकारहरूलाई जिउने एउटा आधार पनि अहिले पछिल्लो समय स्टेज नै हो, त्यो पनि जरुरी छ।
पक्कै पनि।
अनि सबैभन्दा पहिला न्यू जेनेरेसनको मनमुटुमा बस्न जरुरी हुन्छ जस्तो लाग्छ मलाई, त्यही भएर।
पहिला पहिला अलिकति सिरियस गीतहरूलाई बढी जोड दिने गरिन्थ्यो। पछिल्लो समयमा हरेक एउटा गायक गायिकाहरूले स्टेज प्रोग्रामकै लागि टार्गेट बनाएर गीतहरू बनाइरहेको देख्छौँ।
हजुर,
सायद यो स्टेज प्रोग्राममा आफू बाँच्न एउटा व्यावसायिक रूपमा अलिकति आफूलाई सहज हुने भएका कारणले गर्दाखेरि नै हो त?
सायद त्यो पनि हुनसक्छ, व्यावसायिक हिसाबले पनि हो। कति बेला के हुन्छ भने कति बेला व्यावसायिक हिसाब अनि एउटा बिजी भइरहनलाई होइन, अब त्यो पनि हुन्छ। मेरो हिसाबमा त दुईवटा नजरले हेर्छु म, व्यावसायिक हुन जरुरी छ नै होइन, स्टेज चढ्न जरुरी छ, स्टेज बिना गाह्रो छ नेपाली इन्डस्ट्रीमा अझै पनि बाँच्न। सँगै यो टाइपको गीतहरू गाउँदा न्यू जेनेरेसनलाई आफू पछाडि ल्याउन सजिलो छ, किनकि उहाँहरूको मनमुटुमा बस्न जरुरी छ। म जति पनि मेलोडियस गीत गाउँ होइन, अग्रज जस्तै स्रष्टाहरूले गाउन सक्ने लेभलको म सक्दिनँ होला, उहाँहरूले जित्ने मन छ नि, जुन हामीभन्दा सिनियर दाई, हाम्रै दाईहरू बुवाहरूको मन मेरो गीतले नजित्न सक्छ मेरो मेलोडीले, किनकि रामकृष्ण ढकाल दाई, आदरणीय दाई होइन, नारायण गोपाल लगायत सम्पूर्ण स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूको लेभलमा हामी त्यो प्याटर्न गीत ननिभाउन सक्छौँ होला, तर हामीले हाम्रो जेनेरेसनमा चिन्न जरुरी छ जस्तो लाग्छ।
ओके।
सायद त्यो भएर पनि हुन्छ। मलाई दुईवटा लाग्छ, आर्थिक कुराहरूमा, व्यावसायिक कुराहरूमा बिजी हुन र न्यू जेनेरेसनलाई टार्गेट गर्न
अहिलेको जेनेरेसनलाई हामीले फलो गर्न चाहिँ जरुरी छ भनौँ।
एकदम जरुरी छ, अपडेट हुन जरुरी नै छ जस्तो लाग्छ मलाई।
साङ्गीतिक कार्यक्रममा पनि धेरै हिँडिरहनुहुन्छ है?
हिँडिन्छ कहिलेकाहीँ सुरु भयो
अब महोत्सव सुरु भयो, अब पनि बिजी बनाउने सेड्युलहरू भइरहेछ होला।
अलिअलि, अब पुस लाग्दैछ, त्यसपछिका दिनहरूमा सुरु हुन्छ एकदम।
अब सुरु हुन्छ भनौँ।
हजुर,
साङ्गीतिक कार्यक्रममा गइरहँदाखेरि कस्ता कस्ता फ्यानहरू भेटिन्छन् तपाईँलाई?
म यस्तो यस्तो भन्दा नि
यो कर्ली कपालमा यसो हुन्छ नि, तपाईँको स्वरमा अलिकति
होइन, कतिपय अब फ्यानहरू भन्दा पनि उहाँहरूको रेस्पोन्स सुनिन्छ होइन, तपाईँहरूको राम्रो छ तपाईँको। म अझै पनि कतिपय अब मिडियामा मेरो धेरै गीतहरू आउनै बाँकी छ, कतिपयले मलाई चिन्नु पनि हुन्न, जतिले चिन्नुहुन्छ उहाँहरूले माया गर्नुहुन्छ, नचिन्नेले पनि पर्फर्म गरिसकेपछि तपाईँको भोकल राम्रो छ होइन, तपाईँकोमा सम्भावना छ भनिदिँदा खुसी लाग्छ र कता कता अनि एउटा मिहिनेत गर्न अझै कम मतलब स्ट्रगल गर्न ऊर्जा थपिन्छ, त्यति मात्र त। बाँकी अब त्यो छुट्टै किसिमको फ्यानहरू भेटिरहन हामी मात्रै पागल हुनलाई म त्यो लेभलमा पुगेको छैन अझै। तर
पागल हुने जस्तो हुन्छ नि एउटा आफ्नो तपाईँको स्वर आफ्नो ठाउँमा छँदैछ, स्वरको हिसाबले एउटा दर्शक श्रोताले रुचाइदिने माया गर्ने आफ्नो ठाउँमा पनि छ। अब भर्खर अघि नै म पनि फुच्ची फुच्ची टाइपको छु भनेर भन्नुभएको छ, अहिले त माया सायामा पर्ने हुन्छ नि, प्रपोज गर्ने कतिका प्रपोजहरू आउँछन् या तपाईँले कतिका प्रपोज गर्नुहुन्छ?
होइन, मबाट त्यस्तो त गएको छैन होइन। कहिलेकाहीँ अब भेटिने, त्यसरी भेटिने साथीहरू अब कतिले भन्नुहुन्छ, कतिपय मान्छेहरूले रेस्पोन्स दिनुहुन्न फेसबुकमा बोल्दा पनि। म पहिले भन्छु, म सक्ने कुरा ठाउँमा म फ्री छु भने म दिन्छु नै, म रिप्लाई दिनु ठुलो कुरा भएन होइन, मैले रिप्लाई दिएर मेरो टाइम त्यत्तिकै जाने पनि होइन।
जाने
अहिले अर्को कुरा हुन्छ, मान्छेले बिजी, म बिजी हुन्छु होइन, म बिजी हुँदा भ्याउँदिनँ, फोन उठाउँदिनँ, जे पनि हुन्छ मलाई लाग्दैन त्यो। मान्छेले चाह्यो भने फोन युज गर्नु जतिखेर पनि पाउँछ, जुनसुकै अवस्था पनि पाउँछ। त्यही भएर कसैले हामीमाथि हामीलाई राम्रो नजरले हेरेर हामीसँग कुरा गर्न चाहन्छ भने हामीले किन नगर्नु होइन, आखिर उनीहरूको मायाले त हामी टिक्ने हो होइन।
सक्छ।
त्यो हिसाबले चाहिँ बोल्नेहरूसँग बोलिन्छ होइन, आफ्नो ठाउँमा छ। तर मलाई त्यति हुन्छ नि, त्यति म त्यति भिज्न सकेको छैन अझै, यो फिल्डमा आउँदैछु, अझै गर्दैछु।
होइन, तपाईँ यो फिल्डमा भिज्न त यो फिल्डमा भिज्न त जरुरी छ, पक्कै पनि भिज्नु पनि हुनेछ।
त्यसपछि देखिनुहुन्छ होला त्यस्तो एकदम।
अब अर्को फिल्डमा चाहिँ यो हुन्छ नि, मायामा भिज्न सक्नु भएको छ कि छैन अहिलेसम्म? हामी ठ्याक्कै त्यही पोइन्टमा आउन मैले सोध्न खोजेको।
पहिले भने पनि थियो नि त, त्यस्तो त्यो लम्बा चौडा कुरा किन थियो, छैन अहिले।
पहिला थियो, अहिले छैन।
त्योभन्दा नि कस्तो भन्नुहुन्छ भने थियो भन्नु कि छैन भनौँ होइन, पहिला
जस पहिला हुनुहुन्थ्यो अहिले हुनुहुन्न, या अहिले पनि हुनुहुन्छ?
होइन छैन अहिले। नर्मली के कुरा भने केही कुराको हरेक कुरामा आभास भइरहोस् होइन, सँगै हुन जरुरी छैन, आभास हुन जरुरी छ। चाँडो फिल हुन्छ मलाई त, सोचेको कुरा म ढाँट्दिनँ। अब कतिपयले छैन भन्न सक्छ, थिएन भन्ला, थियो, तर त्यो फिलिङ्स र त्यो आभास अब छैन भनेको छैन,
कुनै बेला थियो र अहिले थिएन।
थियो छैन।
किन तपाईँहरू डिस्टेन्स किन टाढा भयो तपाईँहरूको? कस्तो थियो त्यो माया, कति वर्षको थियो सुनाइदिनुहोस् न अलिकति अलिकति त्यो हुन्छ नि।
म सानैदेखि नै हो, म सानैदेखि घर नजिकै हामीले चिनिरहेको मान्छे, अहिले बाहिर हुनुहुन्छ उहाँ चाहिँ, सायद समयले के गर्छ थाहा छैन, जोड्छ कि तोड्छ, फेरि पनि त्यही भएर पनि कोही छैन होला मसँग होइन, कोही अरू छैन। त्यही भएर अहिले पछिल्लो समय म त्यो कुरालाई भन्दा पनि मेरो कामलाई म विशेष निरन्तरता दिनेदेखि हरेक कुराहरू होइन, हामीमा सच्चाइ त्यो कुरा छ भने भोलि अभियसली हुन्छ नै, तर त्यो चिज समयले गराउँछ नै।
उहाँलाई तपाईँहरूले पर्खिरहनु भएको छ।
त्योभन्दा पहिला मलाई यो चिज जरुरी छ अहिले, जे काममा म लागिरहेको छु त्यो कुराको सफलता पाउन जरुरी छ। त्यही भएर मलाई अहिले त्यो कुरामा त्यति छैन दिमाग
भनेपछि तपाईँहरू डिस्टेन्स मात्रै टाढा हो, मन टाढा हुनुभएको छैन।
सायद।
भोलिका दिनहरूमा पक्कै पनि सम्भावना देखिन्छ यदि तपाईँहरूले साँचो माया गर्नुभएको छ भने।
होला सायद।
शुभकामना दिन चाहन्छु यसको पनि तपाईँहरूलाई होइन। आगामी योजनाहरू के?
पुरै पाना खोल्नुभयो त मेरो त।
यो भनेको एज युजुअल कुरा हो होइन, जो सुकै पनि मायामा पर्न सक्छ, यो त्यति धेरै ठुलो कुरा पनि होइन होइन।
एकदम
एउटा कलाकार भइसकेपछि कलाकारको चाहिँ पर्सनल लाइफ नै हुँदैन भन्ने पनि होइन,
हुन्छ नि। अनि किन मेरो कामले होइन, मेरो मेहनतले, मेरो सहकार्यले र मेरो सङ्गतमा भएका मान्छेहरूले गर्दा म टिक्ने हो, मैले काम गर्ने हो। त्यो रिलेसन म कसैसँग हुँदैमा मैले लुकाउनुपर्छ भन्ने छैन होइन।
जरुरी छैन।
यो फिल्डमा कतिपय लुकाउनुहुन्छ, उहाँहरूको आफ्नो बाध्यता होला पनि होइन। कसैको दुई तिनवटा छ भने त गाह्रो भइहाल्यो नि, होइन, लुकाउनु परेन।
के के कुराहरू लुकाइसकौँ होइन,
लुकाइसक्नु, त्योभन्दा चाहिँ जे सबै फ्याक्ट बोल्ने हो।
एउटै भयो भने सजिलो, जे छ त्यही भन्नको लागि होइन।
एकदम
भनेपछि दुई तिनजना जसको हुन्छ त्यसले चाहिँ लुकाउँछ भन्नुको मतलब यो हो।
होइन, मैले त्यो डाइरेक्टै भन्न खोजेको पनि होइन, फेरि कतिपय पनि मलाई गाली गर्लान् होइन, त्यस्तो नहोला। मैले एउटा रमाइलो माहौल मात्र क्रिएट गर्न खोजेको, त्यस्तो होइन, सबैको आफ्नो बाध्यता होला।
भनेपछि कसैले भन्न सक्नुहुन्छ, कसैले भन्नुहुन्न, कसैले खुलाउन चाहनुहुन्छ, कसैले खुलाउन चाहनुहुन्न।
हुन्न।
आगामी योजनाहरू के के छन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अहिले मैले अघि सुरुमा पनि कुरा भयो हाम्रो मुभीहरूको, स्पेसली मुभीमै व्यस्त भएको कारणले अहिले पछिल्लो समय मैले कम्पोज पनि गरेको छैन, मुभी पाउँदा पनि मैले गरिनँ, किनभने मलाई अझै सिक्दैछु होइन। म आफै कम्पोज गरेर आफै मात्र गरिरहँदा मैले मसँग भएको कुराहरू मात्रै युटिलाइज हुन्छ। तर मैले अग्रज सङ्गीतकारहरू दाइ, जस्तै अहिले अर्जुन पोखरेल दाइ अनि हाम्रो सङ्गीतकार दिपक शर्मा दाई, दुइटै सङ्गीतकारहरू धेरै माया गर्नुहुन्छ। सँगै पछिल्लो समय साथी पनि हुनुहुन्छ मेरो भीम विशीजी, उहाँहरूसँगको सहकार्य भइरहेको छ।
पक्कै पनि
उहाँहरूबाट पनि मैले एक्स्ट्रा कुरा सिक्न पाइरहेको छु। कम्पोज भनेको एकदम उहाँहरूसँग काम आफ्नो ठाउँमा चाहिँ कति गरिरहेको छु, मैले उहाँको साथ माया पाइरहेको छु, मेरो लागि त्यही नै ठुलो कुरा हो।
राम्रो टिमवर्क छ भनौँ, सपोर्ट पाउनु भएको छ।
एकदम म सही बाटोमा हिँड्न पाइरहेको छु।
आफै गायक आफै सङ्गीतकार हुनुमा फाइदा के, अलिकति गाह्रो असहज के?
होइन, असहज भन्ने कुरा हुँदा नि आफैले क्रिएसनको हिसाबले चाहिँ होइन, केही कुरा आफै गर्न खोज्दा कि नयाँ कुराहरू
अझै बढी आफूले न्याय दिन सक्ने हो कि, जस्तो आफै सङ्गीतकार भएर आफूले गाउनु पर्दाखेरि चाहिँ त्यसमा केही छ?
त्यो पनि हो, आफ्नो कम्पोजिसन आफ्नो तरिकाले गाइन्छ होइन, त्योमा पनि डिफ्रेन्स, मतलब नयाँ चिजहरू त छ, आफ्नो न्याय पनि गरिन्छ आफ्नो कामहरूलाई। तर मलाई के फिल हुन्छ भने अरू एक्स्ट्रा कम्पोजरहरूको गीत गाउँदा मैले जुन आफ्नोमा मात्र दिन्थेँ नि, मैले मेरोमा मेरो चिज मात्र दिने हो, तर उहाँहरूको कम्पोजिसनमा मैले गाउँदा के चिज नयाँ त अभियसली हुन्छ नै, किनकि मैले मेरो कन्सेप्ट पनि दिन पाउँछु, उहाँहरूले यदि स्वीकार्नुभयो भने होइन, त्यो लाइक मैले गर्न सकेँ भने त्यो हिसाबले दुइटै छ, आफ्नोमा पनि निभाउन सकिन्छ। तर मलाई अरूको कम्पोजिसन निभाउन अझै राम्रो लाग्छ, किनकि नयाँ नयाँ एकदम
आफ्नो भन्दा पनि अरूमा ट्याकल हुन्छ नि अलिकति, अलि के भनौँ अब त्यसलाई,
त्यो नयाँ राम्रो चिज गर्ने कुराहरूमा होइन, नयाँ कन्सेप्टहरू पनि आउँछ, र दुईजनाको चुनौती बढी पनि हुन्छ,
चुनौती अलिक बढी हुन्छ भनौँ होइन, चुनौतीसँग खेल्न चाहिँ अलिकति मजा आउँछ भनौँ होइन।
मजा पनि आउँछ। अनि अर्को कुरा के हुन्छ भने एकजनाले गरेको र दुईजनाले मिलेर गरेको अभियसली बेटर हुन्छ। त्यही भएर अरू कम्पोजरको कम्पोजिसन गाउन नै मजा मलाई एकदम एकदम एकदमै
अभियसली पक्कै पनि अझै अझै रमाइलो हुन्छ, राम्रो हुन्छ भनौँ होइन। अब सुदूरपश्चिम त भनिहाल्नुभयो, सुदूरपश्चिममा भिजेको मान्छे, एउटा जन्मेको मान्छे, हुर्केको मान्छे, त्यसपछि केही वर्ष मात्र भयो काठमाडौँमा आउनुभएको, स्ट्रगल गरिरहनु भएको छ कलाकारिता क्षेत्रमा। यति धेरै कुरा गरिरहँदाखेरि सुदूरपश्चिम भनेपछि देउडालाई त हामीले बिर्सने पनि भएन, आफ्नो संस्कृति भनौँ होइन, पश्चिमको संस्कृति भनौँ, देउडा गीत गाउन आउँछ होला पक्कै पनि।
एकदम आउँछ। किनभने मैले सुपर आइडल कम्पिटिसनको कुरा गरेको थिएँ, त्यो कम्पिटिसन लड्नलाई पनि हरेक प्रकारको गीत गाउनु पर्थ्यो, त्यसमा देउडा पनि पर्थ्यो, देउडा पनि गाएको थिएँ। र अर्को कुरा, म चलौँ नचलौँ यो फिल्डमा एउटा मलाई के लाग्छ भने एउटा सिङ्गरले त्यो क्यापेसिटी बनाउनु पर्छ, क्षमता बनाउनु पर्छ, छैन भने अझै स्ट्रगल गर्ने हो, रियाज गर्ने हो, बनाउनु पर्छ जस्तो लाग्छ।
क्षमता हुनु जरुरी छ।
म पश्चिमको हो, मैले गाउन सक्नुपर्छ, मलाई त्यो फिल हुन्छ।
अब अरू गीतहरूमा तपाईँको स्वर कस्तो छ, कति राम्रो छ भन्ने कुरा हामीले जानी पनि सकेका छौँ, बुझी पनि सकेका छौँ, सुनि पनि सकेका छौँ। अब देउडामा पनि हामीलाई आशा छ तपाईँले त्यसरी नै न्याय दिनुहुन्छ। दर्शक श्रोतालाई पनि अलिकति जिज्ञासा भइसक्यो होला, सुनौ न देउडा गीत।
अब मेरो रिसेन्टली अब यो कागदाजी पछि म रिसेन्टली फाल्छु, मैले देउडा गीत नै रेकर्ड गरेको छु एउटा, मेरो आफ्नै कम्पोजिसन अनि मेरो भाइको शब्द, सञ्जय विष्णुको शब्द, बाहिर छ अहिले भाइ चाहिँ, रिसेन्टली आउँदैछ। त्यसमा मलाई साथ दिनुभएको छ मिना थापाजी, हाम्रो गायिका।
ओके।
डिट पडी जाऊ भेट्न है जाऊ भन्ने छिया मान्या, भन्ने छिया मान्या, कतिन्जेल बिताउनु जीवन रिस रागमा, कतिन्जेल बिताउनु जीवन रिस रागमा, कतिन्जेल बिताउनु जीवन रिस रागमा, साइका बाल सुसाउनु लेख्यो मेरा भागमा, साइका बाल सुसाउनु लेख्यो मेरा मगमा, जहाँ माया त्यहाँ झगडा हुँदो भन्दा छिया मान्या, भन्दा छिया मान्या, आज यसो होला भनी मैले क्या जान्या, आज यसो होला भनी मैले क्या जान्या, आज यसो होला भनी मैले क्या जान्या, बिहान बासा लेख्यो मेरा त्यही गाली खान, बिहान बासा लेख्यो मेरा त्यही गाली खान। धन्यवाद।
निकै गाउनु हुँदो रहेछ है तपाईँ देउडा त।
अब पश्चिममा हुर्किसकेपछि देउडा गाउन नआयो भने त बेइज्जतको ठुलो कुरा आउँछ एकदम,
बोल्न पनि आउँछ होला देउडा, केही बोलिदिनुहोस् न, I mean केही भनेर खै कस्तो
किनभने हामी बोल्न जरुरी पनि छ। तपाईँ पनि पश्चिमको, म पनि पश्चिमको होइन,
पक्कै पनि
एकदम आउँछ मलाई
एउटा केही जाओस् न, कस्तो टोन हुँदो रहेछ अलिकति हाम्रो दर्शक श्रोतालाई पनि पश्चिमेली भाषा कस्तो हुन्छ, स्पेसली देउडा होइन अछामी भाषा कस्तो हुन्छ, केही न केही दिनुहोस् न अछामबाट।
एकदम। मैले यहाँ तपाईँलाई देखिरहँदा अगाडि अरू त कुरा भन्ने नै आउँदैन। तपाईँ भयङ्कर राम्री छौ, एकदम राम्री छौ, बोल्नु पनि राम्रो निकै बोल्ने छौ। अनि तैँले यसै गरी माया गरिराखेपछि हामीलाई, हामी अझै स्ट्रगल गर्न हामीलाई सजिलो हुने थियो।
हाम्रो माया सधैँ तपाईँको नै छ होइन, राम्रो गर्दै जाउँ हुने हो क्या।
एकदम सँगसँगै जाम अगाडि गर्दै गएर
भनेपछि यो अछामी भाषा यसमा चाहिँ राम्रो लाग्छ, राम्रो तरिकाले अगाडि बढ्दै जानु भनेको नै हो होइन।
एकदम।
नर्मली सहजै छ है त्यसो बुझ्दाखेरि चाहिँ।
अनि एकदम एकदम सहजै छ
आगामी योजनाहरू त भनी पनि सक्नु भएको छ, मुभीको कामहरू गर्ने होइन, अगाडि गीत सङ्गीतमै लागिरहने।
हजुर
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
एकदम। जसरी नेपाली गीत सङ्गीतलाई पहिलेदेखि माया गरिदिनु भएको छ त्यसै गरी माया गरिदिनु होला। र आउने नयाँ पिँढीहरू जति पनि हुनुहुन्छ, अपडेट भइरहेको हुनुहुन्छ, उहाँहरूले केही कुरा कमी कमजोरी छ, हामी म लगायत सम्पूर्ण होइन इन्डस्ट्रीमा लाग्नेहरू सुधार्दै जानेछौँ, सुधार्छौँ। र हामी जति बेरसम्म पनि यो फिल्डमा काम गरिरहनेछौँ होइन, यो फिल्डमा सेवा गरिरहनेछौँ, त्यतिखेरसम्म माया गरिदिनु होला र स्पेसली मलाई धेरै माया गरिदिनु होला। अनि सम्पूर्णलाई हेरिदिनु भयो त्यसको लागि पनि thank you so much. र लाइक नेपाल इन्टायर टिम अनि स्पेसली हाम्रो अनिताजी र हाम्रो क्यामराम्यान दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much, धन्यवाद।
Thank you so much. उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई इष्टदेव खाँचो छ। लाइक नेपालको पेज लाइक गर्न नबिर्सिनु होला। त्यसै गरी युट्युबमा गएर लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नु होला। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.